संयुक्त प्रयास।
आमा, भन न यो बिमा गर्ने किन? छोरी, किनकि अमूल्य छ हाम्रो जीवन। आमा, सुन न यो कहिले गर्ने बिमा? छोरी, भोलिको भर छैन, अझै गर्नुपर्छ भोजन। बच्चाको नि बिमा हुन्छ, ठुलाका नि हुन्छ रे, बचत पनि सुरक्षा पनि बिमाबाटै पाइन्छ रे। हो नि छोरी, बिमा गरे सबैलाई फाइदा छ, अहिलेलाई सुरक्षा भो भोलिलाई फाइदा छ। आमा, सुन न यो कहाँ गर्ने बिमा? छोरी, कम्पनी छ नि, जहाँ गरे नि हुन्छ भोजन। आमा, सुन न कति थरी हुन्छ बिमा? छोरी, चाहे जस्तो धेरै थरी हुन्छ भोजन। पल्ला घरका ठुला काका अकालमै बित्नुभयो, बिमा रकम आएपछि छिमेकीले सिक्नुभयो। जीवन हो आखिरीमा सबै मर्नु पर्छ नि, र त जीवन सुरक्षित गर्न अघि सर्नु पर्छ नि। आमा, सुन न यो कसको गर्ने बिमा? छोरी, कमाउने जो छ पहिला उसको गर्ने भोजन। आमा, सुन न कतिको गर्ने बिमा? छोरी, अधिकर्ताले हिसाब गर्नुहुन्छ भोजन। बिमा किन गर्नु पर्यो भन्ने काका बित्नु भो, आज घरमा बिचल्ली छ, भोलि के हाल हुने हो? हो नि, आज बिमा गरे भोलिलाई ढुक्क भो, बिमा नभई केही भए परिवारलाई दुःख हो। आमा, सुन न कसरी गर्ने बिमा? छोरी, इच्छा भए केही गरौँ, छैन भोजन। आमा, सुन न यो कस्तो गर्ने बिमा? छोरी, जस्तो चाहिन्छ उस्तै बिमा पाइन्छ भोजन। बिमा गरी केही नभए के पो गरी फाइदा हुन्छ? भवितव्य नहुँदा बखत कसरी पो फाइदा हुन्छ? होइन होइन छोरी, त्यस्तो बुझ्नु पर्छ तिमीले यस्तो, जीवनभरिलाई सुरक्षा भो केही नभए झनै राम्रो। आमा, सुन न कति अवधि हुन्छ बिमा? छोरी, आवश्यकताले निर्धारण गर्छ भोजन। आमा, सुन न महँगो छ र बिमा? छोरी, होइन बरु अमूल्य छ हाम्रो जीवन। भोलि होइन आजै गरौँ, आज होइन अहिले गरौँ, सबको गरौँ, सकिन्छ भने कमाउनेको पहिले गरौँ। भोलि होइन आजै गरौँ, आज होइन अहिले गरौँ, सबको गरौँ, सकिन्छ भने कमाउनेको पहिले गरौँ। आमा, के हुन्छ गरेन भने बिमा? छोरी, बाँच्नेलाई गाह्रो हुन्छ आउँदा दुर्दिन। आमा, भन न यो बिमा गर्ने किन? छोरी,